भ्रष्टाचार र कुशासनका विरुद्धमा जेनजीको प्रदर्शनका क्रममा मानवीय र भौतिक संरचनामाथि भएको क्षतिको छानबिनका लागि सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गरिसकेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले जेनजी प्रदर्शनमा भएको गतिविधिको छानबिन गर्नको लागि आयोग गठनको निर्णय गरेको हो। शान्तिपूर्ण भनिएको आन्दोलनले एकाएक हिंसात्मक रूप लिएपछि 74 जनाको मृत्यु भएको थियो भने अर्बौंको सरकारी, निजी र सार्वजनिक भौतिक संरचना ध्वस्त हुन पुगेको थियो। आन्दोलनका समयमा भएका क्षतिका घटना हेर्दा खर्बौंका संरचना क्षतिग्रस्त भएका छन्। प्राप्त विवरणहरूलाई आधार मान्ने हो भने देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र त्यहाँ रहेका दर्जनौं मन्त्रालय, सर्वोच्च अदालत, सङ्घीय संसद भवन, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास सहित देशका महत्त्वपूर्ण भवन र शीर्ष नेतादेखि राजनीतिक दलका पार्टी कार्यालय समेत खरानी भएका छन्। सबैभन्दा सुरक्षित मानिएको राजधानीका मुख्य संरचनाहरू तोडफोड र आगजनीबाट खरानी भइसक्दा समेत नेपालको सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आफ्नो सुरक्षा बाहेक कुनै पनि संरचना जोगाउन नसकेको भन्दै आलोचना समेत भयो। रोचक कुरा त के छ भने देशभरका कारागारमा रहेका कैदीहरू समेत विद्रोह गर्दै कारागारमा आगजनी गरेर भाग्न सफल भएका थिए। जेनजी आन्दोलनका क्रममा अरू त अरू सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत असुरक्षाको कारण देखाउँदै जेलबाट बाहिर निस्किन पुगेका थिए। उनीसँगै देशभरका कारागारमा रहेका भ्रष्टाचार, ठगी, हत्या, बलात्कार जस्ता गम्भीर अपराध र अन्य अपराधमा कैद सजाय भुक्तान गरिरहेका करिब 14,000 कैदीबन्दी जेल तोडेर भागेका थिए। रासोपा सभापति लामिछाने सहित केही अपराधीहरू पुनः कारागार फर्किएका छन् भने केही अझै पनि फेला पर्न सकेका छैनन्। परिस्थिति सामान्य बन्दै गएसँगै कारागारबाट भागेका केही कैदीहरू आत्मसमर्पण गरिरहेका छन् भने केही अझै फरार नै रहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।